ल त मेरो सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको मेरो मित्रहरू है, यो भिडियो हेरिसक्नुभयो तपाईँहरूले र के बुझ्नुभयो है, युट्युबले के कारणले उहाँको भिडियो फ्रिज गर्यो या त हटाइयो है, स्ट्राइक गर्यो है। भाउजूले पनि भन्दै थियो दुई दुईपल्ट स्ट्राइक आयो भनेर है। एकदम दुःख लाग्दो कुरो हो, हामी सोसियल मिडिया चलाउने, युट्युब चलाउने मान्छेहरूको लागि है, एकदम दुःख लाग्दो कुरो हो है। र मेरो जति पनि भ्युवर्सहरू छ, मेरो सब्सक्राइबरहरू छ है, तपाईँहरू हुनुहुन्छ है, मलाई सब्सक्राइब गरेर अब मेरो च्यानल हेरिदिनुहुन्छ, तपाईँहरूलाई यही अपिल छ है। र हाम्रो गरिमा इन्टरटेनमेन्टलाई कसरी वापस ल्याउने त, फेरि कसरी उहाँको च्यानललाई फेरि 1 मिलियन सब्सक्राइबर बनाउने त, यो हुनसक्छ। अब यो साइबर डिपार्टमेन्टले पनि उहाँलाई अलिकति हेरविचार गरिदिने है, के भएर चाहिँ स्ट्राइक भयो उहाँको च्यानल, के भएर चाहिँ युट्युबबाट हटाइयो है। र कृपया म हात जोडेर भन्छु है, तपाईँहरूले जतिजनाले पनि यो मेरो च्यानल हेरेर बस्नुभएको मित्रहरूलाई है, हाम्रो गरिमा इन्टरटेनमेन्ट जो चाहिँ एकदमै 1 मिलियन सब्सक्राइबर भएको च्यानल थियो है, उहाँलाई फेरि युट्युब फेरि उहाँले नै 1 मिलियन सब्सक्राइबर भएकै च्यानल कसरी पाउने त है, सबले अपिल गरिदिनुहोस्, उहाँको फेरि च्यानल रिमुभ भएर आओस् है भन्नु चाहन्छु म है। यदि त्यो च्यानल रिमुभ हुँदैन भनेदेखि हाम्रो साथी पदमले जुन चाहिँ गरिमा इन्टरटेनमेन्ट चलाउनु हुँदै थियो है, साथमा उहाँ लगायत उहाँको टिमहरू र उहाँको वाइफहरू है, जो भाउजूको किचन भन्ने एउटा च्यानल छ है, वो पनि चलाउँदैछ है। र फेरि हाम्रो पदम साथीले नयाँ च्यानल खोलोस् है, र हामी हरेक युट्युबर, सोसियल मिडिया जतिजनाले पनि चलाउँछौँ है, र उहाँको नयाँ च्यानल फेरि खोल्यो भनेदेखि उहाँको नयाँ च्यानललाई फेरि हामी सेयर गरेर, सब्सक्राइब गरेर है, उहाँलाई फेरि 1 मिलियन सब्सक्राइबरमा पुर्याउने हाम्रो दायित्व हो है, मलाई त्यस्तो लाग्छ है। आज मलाई दुःख लागेर आयो है, एउटा 1 मिलियन सब्सक्राइबर च्यानल भएको च्यानल आज युट्युबदेखि गायब छ भन्दा है। र हुनु जति सक्दो उहाँको च्यानल फेरि रिभाइन्ड भएर फेरि उहाँले चलाउन सकोस् है। यदि चलाउनु सकेन भनेदेखि हाम्रो पदम साथीले नयाँ च्यानल खोल्नुभयो भने चाहिँ मेरो चाहिँ यही अपिल छ, मेरो सम्पूर्ण भ्युवर्सहरू है, मेरो सम्पूर्ण भ्युवर्सहरू है, जो चाहिँ पदम साथीको नयाँ च्यानल आयो भने उहाँलाई पनि सब्सक्राइब गरिदिने, सेयर गरिदिने है। र जति पनि युट्युबरहरू हुनुहुन्छ हाम्रो है, देश विदेशमा छरिएर बसेको है, जति पनि सोसियल मिडिया चलाउने मिडियाकर्मीहरू हुन्छ है, हाम्रो पदम साथीले नयाँ च्यानल खोल्नुभयो भने त्यसलाई फेरि हामीले सेयर गरेर, सब्सक्राइब गरेर होइन, सबै जग्गा फिजाएर है, र उहाँलाई फेरि 1 मिलियन सब्सक्राइबर पुर्याइदिने तपाईँ हामीको दायित्व हो है। र उहाँले फेरि फेरि पनि सिल्भर बटन थापेको देख्नु पाऊँ, फेरि फेरि पनि गोल्डन बटन थापेको देख्नु पाऊँ है। हाम्रो गरिमा इन्टरटेनमेन्ट एकदमै मनोरञ्जन युट्युबर थियो है, सबलाई हँसाउँथ्यो है, सबै कुरो जनाउँथ्यो र उहाँले दुःख सुखको कुरोहरू पनि गर्नुहुन्थ्यो होइन, सब कुरो उहाँले भिडियो मार्फत जनाउनुहुन्थ्यो है। र आज दुःख लाग्दो कुरो त्यो च्यानल युट्युबमा छैन भन्दैछ है, के कारणले छैन, कसो कारणले छैन है। र सम्पूर्ण हाम्रो जति पनि भ्युवर्सहरू छ उहाँले अपिल गरेर हुन्छ कि है, र साइबर क्राइमतिर गएर हुन्छ कि साइबरतिर गएर हुन्छ कि कस्तो प्रकारले युट्युबमा गएर हुन्छ कि, तपाईँहरूले अपिल गरेर फेरि उहाँको च्यानल रिस्टार्ट त्यही 1 मिलियन सब्सक्राइबरसँग पाओस् भन्ने म अपिल गर्नु चाहन्छु तपाईँहरूमाथि है, र तपाईँहरूमाथि भरोसा गर्नु चाहन्छु है। सायद हाम्रो पदम साथीले पनि यो मेरो भ्लग, यो च्यानल हेरेर बस्नु भएको छ भनेदेखि है, तपाईँलाई पनि म यही भन्नु चाहन्छु है, भगवान्ले को दुवाले गर्दा तपाईँहरूलाई फेरि यही च्यानल वापस पाओस् है, गरिमा इन्टरटेनमेन्टलाई वापस पाओस् है, जो चाहिँ पहिला रिग्रेटले पुरै नै तपाईँको मार्केट लिएको थियो है, भाइरल भएको थियो। त्यसको बादमा सुँगुरको मासु है, लकडाउनको टाइममा होइन, त्यो भयो, जस्तो जिन भेटेको है, त्यस्तै प्रोग्रामहरू तपाईँहरूले दिनुहुन्थ्यो, इन्टरटेनमेन्ट दिनुहुन्थ्यो, हामी सबले हेर्थ्यौँ, हामी तपाईँको फ्यान हो है। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई म यही भन्नु चाहन्छु, जतिजना मेरो सब्सक्राइबरहरू छ है, प्लिज पदम साथीलाई हेल्प गर्नुहोस् है। यति बेला उहाँको च्यानल लक भइरहेको छ है, र उहाँको च्यानललाई फेरि कसरी ओपन गर्ने है, तपाईँहरूले कृपया कमेन्टमा भनिदिनुहोस् है। र जति सक्दो यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् है, सेयर गरेर देश विदेशमा पुर्याइदिनुहोस् है। र कस्तो लाग्छ मेरो यो भनाइ होइन, तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् है। कमेन्टमा तपाईँहरूले सजेसन दिनुहोस् कि हाम्रो पदम साथी गरिमा इन्टरटेनमेन्ट युट्युब च्यानललाई कसरी रिमुभ गरेर फेरि ल्याउने, तपाईँहरूले कमेन्टमा जरुर भनिदिनुहोस् है। यदि त्यो रिमुभ हुनु सकेन भनेदेखि हाम्रो पदम साथीले नयाँ च्यानल खोल्यो भनेदेखि, बार बार म त्यही कुरो भन्दैछु है, हाम्रो पदम साथीले फेरि नयाँ च्यानल खोल्यो भनेदेखि चाहिँ त्यो च्यानललाई फेरि तपाईँ हामीको दायित्व हो लाइक सेयर सब्सक्राइब गरेर है हर देश विदेशमा फिजाउने है। र यसरी फिजाएर चाहिँ फेरि फेरि उहाँको च्यानललाई चाहिँ 1 मिलियन सब्सक्राइबरमा पुर्याइदिने चाहिँ तपाईँ हामीको दायित्व हो है। र म यही भन्नु चाहन्छु है, साथीको च्यानल चाँडै गरी जसरी भए पनि वापस आओस्। यदि वापस आएन भनेदेखि नयाँ च्यानल उहाँले खोल्नुभयो भनेदेखि तपाईँ हामी सम्पूर्णको दायित्व हो कि उहाँको च्यानललाई फेरि 1 मिलियन सब्सक्राइबरमासम्म पुर्याउने, फेरि फेरि गोल्डन बटन, फेरि फेरि सिल्भर बटन थापेको देख्नु पाउने र फेरि फेरि पदम साथीको फेस चाहिँ बार बार हामीले देख्नु पाऊँ नयाँ नयाँ युट्युब च्यानलमा है। र उहाँले नयाँ युट्युब च्यानल खोलेर हुन्छ कि या पुरानै युट्युब च्यानललाई हामीले अपिल गरेर हुन्छ कि उहाँको युट्युब च्यानललाई फेरि रिमुभ गराएर है फेरि 1 मिलियन सब्सक्राइबरमा पुर्याउने हामीले जमर्को कसौँ। म सम्पूर्ण सोसियल मिडिया चलाउने सम्पूर्ण युट्युबरहरूलाई म यही भन्नु चाहन्छु है। र कस्तो लाग्यो के लाग्यो है मेरो भनाइ, सायद मेरो भनाइमा केही गल्ती भयो भनेदेखि तपाईँहरूप्रति क्षमा चाहन्छु है। मलाई चाहिँ साह्रै दुःख लाग्यो यो च्यानल फ्रिज भएको देख्दा र युट्युबबाट हटेको देख्दा चाहिँ है। प्लिज तपाईँहरूले पनि केही सपोर्ट गर्नुहोस् है, यही भन्नु चाहन्छु। म यही अपिल गर्नु चाहन्छु उहाँ तपाईँहरूलाई है। र हाम्रो पदम साथीको च्यानल फेरि फेरि नयाँ बनायो भनेदेखि या पुरानै आयो भनेदेखि पुरानो ल्याउने कोसिस गरौँ हामी सबैजना मिलेर है। र पुरानो पाएन भने उहाँले नयाँ च्यानल खोल्नुभयो भनेदेखि पनि त्यो च्यानललाई हामीले सेयर गरेर सब्सक्राइब गरेर है सबजनामा बाँटेर फेरि 1 मिलियनमा पुर्याउने हामीले जमर्को कसौँ भन्दै आजको यो भिडियोलाई यतै अन्त गर्न चाहन्छु है। फेरि फेरि यस्तो भिडियोहरू नहोस्, कसै युट्युबरको साथमा पनि यस्तो गलत नहोस् है। उहाँलाई आज जो भइरहेको छ है, म चाहिँ यही चाहन्छु फेरि फेरि उहाँको च्यानल वापस आओस् भनेर है। तपाईँहरू के चाहनुहुन्छ है? यदि तपाईँहरू हाम्रो साथी पदमको सपोर्टर हुनुहुन्छ भनेदेखि प्लिज कमेन्टमा भनिदिनुहोस् है। र कस्तो प्रकारले रिमुभ गर्नुपर्ने यो च्यानललाई, कसरी निकाल्नुपर्ने यो च्यानललाई फेरि 1 मिलियन सब्सक्राइबरमा पुर्याउनु पर्ने तपाईँ हामीको दायित्व छ। यति भन्दै आजको यो भिडियोलाई अन्त गर्न चाहन्छु। ल धन्यवाद।